कुखुरा खानु हो भने हाँसाले गाई भटाभट काटेर खानुपर्छ भनेको छ। सुन्नुहोस्, यो कुराले तपाईँको मत काट्छ, किनभने हामी जस्तो मान्छे जसले तपाईँको भोट देखाएर गर्व साथ पोहोर पनि दिएको हो, दिने भनेर हिँड्ने मान्छेले हामी जस्तो जो चाहिँ स्वतन्त्रलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने मान्छेलाई आँच आउँछ, किनकि हामी सनातनी हौँ। तपाईँ भागवतमा गण्डकी कोटीमा पनि तपाईँले निमन्त्रित गरे हो, तपाईँले म हिन्दूमा आस्था राख्छु भनेर बोलेको भिडियो मसँग छ,
गाई काटेर खान्छु भने गाई के हो?
होइन, त्यस्तो बोल्नु भएको थियो?
होइन, मिडियामा हेर्नु न, गाई काटेर खान्छु, गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति अलिकति चित्त बुझेन।
उपस्थित भएर याद गर्नुभयो, त्यति चिन्नु भएन होला मलाई है।
हजुर, चिनेछु मैले, किन नचिन्नु?
अनि मलाई चित्त नबुझेको कुरा चाहिँ अहिले खगेन्द्र सुनुवारको अभिव्यक्ति सुन्नुभयो त्यो?
ए छैन, के भन्नुभएको छ र?
हेर्नु है,
गाई मार्नु पाउनु पर्यो, गाईको मासु खानु पाउनु पर्यो, के
त्यस्तो भन्नुभएको
हेर्नुहोस्, हजुरले सुन्न पाइयो नि त।
भनेको छ अरे भन्ने कुरो हो।
पाइयो।
कुखुरा खानु हो भने हाँसाले गाई भटाभट काटेर खानुपर्छ भनेको छ। सुन्नुहोस्, यो कुराले तपाईँको मत काट्छ, किनभने हामी जस्तो मान्छे जसले तपाईँको भोट देखाएर गर्व साथ पोहोर पनि दिएको हो, दिने भनेर हिँड्ने मान्छेले अब हामी हिन्दूको आस्थामा चाहिँ गोरु खानु हो भने गाई खानु नहुने, ल कुकुर नै खानुहुन्छ भने कुकुर खाँदै हिँड्छ हामी भनेपछि यो अभिव्यक्तिमा उहाँले गर्ने कि अथवा पार्टीको आधिकारिक धारणा हाम्रो यो हो, हामी हिन्दू त्यो भन्नु पऱ्यो कि उहाँले त्यो गर्नु पऱ्यो।
होइन, पहिला बुझौँ, हामी बुझ्छौँ के रहेछ।
मैले फेसबुकमा पोस्ट पनि हालेको छु, किनभने हामी जस्तो जो चाहिँ स्वतन्त्रलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने मान्छेलाई आँच आउँछ, किनकि हामी सनातनी हौँ।
हजुर,
तपाईँ भागवतमा गण्डकी कोटीमा पनि तपाईँले निमन्त्रित गरे हो, तपाईँले म हिन्दूमा आस्था राख्छु भनेर बोलेको भिडियो मसँग छ, मैले लाइभ गरेको छु त्यहाँ, मसँग सुरक्षित छ सबै चिज, तपाईँले गर्नु पनि भएको छ, सबै ठाउँ लाग्नु भएको छ।
हो,
एउटा कुरा, अर्को कमिटमेन्ट, यो चाहिँ सारा जनताले मलाई पनि सोधेको, पोहोर तपाईँ भोट माग्न हिँडे होइन भनेर अहिले आउनेहरूलाई समेत अगाडि राखेर तपाईँको पोहोर आउँदाखेरि तपाईँ मेरो घरमा यहाँ भागवत लगाइरहेको थियो, त्यहाँनिर आउनुभयो, म पानी रहेछ यहाँ सबभन्दा ठुलो समस्या, पानीको लागि पहल गर्छु भन्नुभयो। 10 मिटर भए पनि खनेर देखाइदिनुहोस्। यहाँ अर्को एउटा के भ्रम छाइरह्यो भने अहिले खान्दिया पानी उहाँले ल्याए त्यस्तो भन्यो भने चाहिँ त्यसले झन् गलत मेसेज जान्छ, त्यस्तो भन्नुहुन्न।
8 बजी भनेर यसो ल नमस्कार।
त्यो कुरालाई चाहिँ हजुरले म अब त्यो बेला सकिनँ होला, अब म 10 मिटर पनि गाड्छु,
8 बजी भनेर यहीँ बस्दा बस्दा अब घर जान लाग्यो।
होइन होइन होइन, भोला दाइ, यता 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 भोला दाइ, त्यो होइन होइन
होल गर्छु, म प्रोसेस गर्छु। हामीलाई सबभन्दा ठुलो हामीलाई पानी छ
पनि गर्न खोज्दाखेरि हरेक ठाउँमा
होइन होइन, हजुरले होइन होइन होइन, एकछिन एकछिन, यो भ्रम पनि चिर्न पर्यो नि त।
होइन? पऱ्यो
चुनीखेलमा म गत निर्वाचनमा आउँदा लगभग हरेक घरमा उहाँहरू कहाँ तल तलदेखि लिएर पानी बोकेर ल्याउनु हुँदो रहेछ, धुरुक्कै रुनु भएको थियो। त्यो मेरो मानसपटलमा सधैँ छ र मैले खानेपानी मन्त्रालयमा मात्र 3 जना मन्त्री फेरिनुभयो। म हरेक पटक गएको छु, सचिवहरूलाई भेटेको छु, चुनीखेलमा पानी, चुनीखेलमा पानी भनेको छु। तपाईँले खानेपानी विभागहरूमा सोध्नु होला, पहिला 15 दिनमा एकचोटि पनि आउँदैन थियो, अहिले हप्तामा 3 चोटि आउने भएको छ। हुन त यो पर्याप्त होइन।
छ होइन, पानी त आएको छ, मैले आएकै छैन खाने भन्नु न।
मैले पहल गरेको यसमा कुनै पनि सङ्कोचै
अहिले टिन ट्याम गराएको पनि उहाँकै पहल हो।
उहाँले पहल गरेरै तिन टाइम पानी खान पाएको हो हामीले।
छैन, होइन होइन, पहल मैले भनेको मैले मात्र होइन,
मेरो सिद्धान्त के भने, मेरो भनाइ के भने, हामी पानीको लागि कोककुल छौँ, हामी
मलाई थाहा छ।
फेरि त्यहाँ पोखरीमा ट्रान्समिटर चाहिएर केबी बढाउनु पऱ्यो र उहाँ गएर बढाइदियो।
यहाँको मान्छे, हामीलाई अरू केही चाहिन्न, बाटो छ, सबै छ। हामीलाई पहिलो सुरुवात नै पानीबाट गर्नु पर्यो। चाहे हजुरको कार्यकालमा यो पटक नहोला, स्वतन्त्रको सरकार 50 वर्ष जाला, तर सुरुवात चाहिँ भएको छ भन्ने चाहिँ चाहियो।
हो, होइन, मैले गरेको छु, हजुर, मैले गरेको
त्यो चाहिँ जनताले देख्ने गरी कमिटमेन्ट हुनु पर्यो, अरू केही
गर्नुपर्छ, उहाँले
छु,
पनि चाहिएन।
गर्नुपर्छ।
बाटो त चाहिने भन्दा बढी विस्तार, कोइल दिएको छन्, कोइल दिएको छैन।
तर हजुरले
मेरो यो मोटरसाइकलभन्दा उताको हेर्नुहोस्, पर्खाल भत्काएर उता भित्र छिराएको छ। बाटोको विस्तार त अब होइन, त्यो हो।
हजुरले बुझिदिनु पर्यो, गरेको छ तर अझै पर्याप्त भएको छैन।
पर्याप्त
हजुरलाई थाहा छ त, यहाँनिर पानी ब्लक हुँदा मन्त्रीलाई मैले लिएर दक्षिणकालीसम्म पुगेको छु, छर्केरीसम्म पुगेको छु, होइन?
किनभने होइन, अहिले पछिल्लो समय चाहिँ पहिला तपाईँ सरकारमा शक्तिशाली हुनु भएन, अब एउटा बहुमतको सरकार आओस् भनेर सबैको साथ समर्थन भएको छ।
त्यो विषयमा
तर त्यो ठाउँमा पुग्दाखेरि तपाईँले यो जनता र यो ठाउँ, किनभने तपाईँको ठुलो क्षेत्र छ 3 नम्बर, ए त्यहाँ चाहिँ बिर्सेँ भन्नु भएन।
होइन, त्यो
ललितपुरको चुनीखेलको चाहिँ यो ठाउँको चाहिँ विशेष मुद्दा तपाईँले उठाइदिनु पर्यो।
उहाँले जति सक्दो
हाम्रो होइन, हाम्रो साथ समर्थन तपाईँसँग
भोला दाइ, तपाईँ मसँग जानु भएको छ कि छैन हरेक ठाउँमा?
ले
छ, सुन्नु न,
जानुपर्छ है।
त्यो के भन्छ
साथ समर्थन छ, तर मैले अघि भनेको जस्तो गरेर स्वाभिमानमा आँच आउने खालका अभिव्यक्ति अरूले दिँदाखेरि हजुरको भोटमा पनि केही असर गर्छ, त्यो कुरालाई चाहिँ
त्यो
त्यो हामी हेर्छौँ,
सच्याउनु पर्छ।
सुझाव दिनुपर्छ, बुझेको कुराहरूलाई सुझाव दिनुपर्छ।
त्यति हो मेरो सुझाव। किनभने अब होइन गरेँ भने त जे नि भनेर हिँड्नुहोस्, म केही नै भन्दिनँ, त्यहाँ मै सोच्न बाध्य भएँ।
होइन, त्यो हुँदैन। हो,
त्यतिले गर्दा मैले समानुपातिक चाहिँ सोच्नुपर्छ यो पार्टीलाई। भोलि दुइटै ब्यालेट गर्छु भने मान्छे म आज सचिसकेँ भने भोलि मैले दुइटै मत परिवर्तन गर्नुपर्ने स्थितिमा पुग्यो भने के हुन्छ? यति मात्रै हो मेरो क्वेसन।
होइन, घन्टी फुलको थुङ्गा जस्तै
होइन, त्यो हामी हेर्छौँ। पहिला
दिने नदिने त मलाई थाहा छ, उहाँलाई थाहा छ, उहाँको र मेरो सम्बन्ध मैले यहाँ गाउँको कोही पनि खुलेको थिएन त्यो बेला,
जित हुन्छ, जित हुन्छ, जित हुन्छ। प्रदीप सिंह
दक्षिणकालीमा।
सबै काङ्ग्रेसमा आएको थियो। मैले उहाँलाई समातेर उहाँले बोल्नुपर्छ लिएर हिँडेँ होइन गाउँमा, भिडियो सबै छ सुरक्षित।
जित हुन्छ, घन्टी चाहिँ नि फुलको थुङ्गा जस्तै हुन्छ, चिन्ता नगर्नुहोस्, फुलको थुङ्गा जस्तै हुन्छ।
यदि त्यो बेलामा कोही आएको थियो भने तपाईँ आउनु भएको थियो, अरू को को थियो
तपाईँको दाइ, तपाईँको कुरालाई टेकेर मैले कस्तो स्ट्याटस लेखेको छु आज हेर्नु, यही विषयलाई हो।
होइन? भन्न खोजेको कि उहाँले माफी माग्नु पर्यो। अब उहाँले अहिले भर्खरै एउटा भिडियो फेरि भर्खर हाल्नुभयो, के भनेर हाल्नुभयो भने त्यो एआईले बनाएको हुनसक्छ, मैले होइन भन्नुभयो। जबकि स्टुडियोमा लाइटिङसहित त्यो रिपोर्टरले खण्डन गरेको छ, यो मैले लिएको इन्टरभ्यू फाइल र दिन्छु भनेर भने कि त्यसलाई कारवाही गरौँ, यदि एआई बनाएको हो भने त्यसलाई तुरुन्तै कारवाही गरौँ, हामी पनि साथ दिन्छौँ।
त्यो मान्छे जो स्टुडियोवाला छ नि त्यसलाई कारबाही हुनसक्छ, हुन्न भन्न, त्यसलाई कारबाही गरौँ। यदि त्यसलाई कारबाही नगर्ने हो भने त्यो कुरा स्वीकार्नु पर्यो कि उहाँले अहिले बोले पो एआई हो कि होइन, म हिन्दूमै आइसकेँ भनेर फेरि भर्खर बोल्नुभयो। भन्नु खोजेँ हामीले कसलाई एआई मान्ने कसलाई सत्य मान्ने, भोलि तपाईँको चरित्र हत्या कसैले गर्ला, ए चुनिहालको जनताले जेसी गर्नु भनेर भन्नुभयो अरे भिडियो बनायो भने सत्य के मान्ने त हामीले, होइनस् त? हो, सत्यलाई चाहिँ चिरिदिनुहोस्, त्यति हो मेरो भाइ है।
पहिला हामी बुझ्छौँ के रहेछ आधिकारिक।
जे हुन्छ सत्य नै हुन्छ, सत्यको जितै हुन्छ,
है हजुर।
होइन मेरो कुरा त्यही हो नि।
जितै हुन्छ, सत्यको जितै हुन्छ।
अनि यो पानीको लागि म एकदमै सिरियसली लागेको छु।
हस् हस्, किनभने हामीले होइन, हामीले धेरै वर्षमा चाहिँ तपाईँ जस्तो लिडर पाएको छौँ।
हाम्रो सरकार भएपछि अझ सजिलो हुन्छ।
तपाईँले त्यो कुरालाई अभिमूल्यन नगरिदिनुहोस्, सोचेर हाम्रो हितमा गरिदिनुहोस्।
हस्
अरू हामीलाई व्यक्तिगत सरुवा बढुवा जागिर कसैलाई चाहिएको छैन, कसैले भनेको छ भने तपाईँले त्यसलाई चाहिँ ठोक्नुहोस्, जोसुकै होस्।
हस् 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 हस्।
ल तपाईँको सुझावलाई धन्यवाद।
हस् हस्, प्रदीप सिंह थापा मेरो
प्रदीप सर, प्रदीप सर हो। ल, हात मिलाउनु।
98 41।
एउटा प्रश्न गर्छु, खगेन्द्र सुनुवारलाई चाहिँ नि अलिकति सम्झाइदिनु पर्यो।
हस् हस्। के सम्झाउनु पर्यो?
गाई काटेर खान्छु भने गाई के हो?
होइन, त्यस्तो बोल्नु भएको छैन।
होइन, मिडियामा हेर्नु न, गाई काटेर खान्छु, गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति अलिकति चित्त बुझेन।
होइन होइन, हाम्रो पार्टीको तर्फबाट त्यस्तो छैन है, हाम्रो राष्ट्रिय जनावर हो।
होइन, त्यो पार्टी होइन, त्यो हेर्नु होला तपाईँले कस्तो भने अब अनि 5000 कैदीहरू चाहिँ नि भागेका छन्, तिनीहरूलाई पनि चाहिँ नि ल्याउनु पर्ला होइन।
त्यो त परिहाल्यो।
चुनाव प्रक्रियामा जाँदै गर्दाखेरि त्यसले पनि असर गर्ला कति कुराहरू होइन। त्यो कुराहरू हात हतियार लुटिएछ, त्यसको पनि त उहरू होला होइन। अब ठिक छ, त्यो उहरू अब चुनाव भोट माग्न पहिला त अब हामीले सहयोग पनि गरे हो होइन, त्यसमा त दुई मत पनि पाएन।
हजुर।
अब यसपालि चाहिँ नि अब हजुरहरूको कस्तो आउँछ त्यो माहौल त्यो अनुसार है है। खगेन्द्र सुनुवारलाई चाहिँ नि यहाँ भाउजू हुनुहुन्छ, खगेन्द्र सुनुवारलाई चाहिँ नि गाई काटेर खान पाउँछु भन्ने अभिव्यक्ति चाहिँ नि हजुरको पार्टी सभापतिलाई चाहिँ नि त्यो बोलेको चाहिँ नि गल्ती हो, त्यो चाहिँ नि उहाँहरू चाहिँ नि भन्दिनँ होला प्लिज।
भाउजू हो, बोलाउनु।
यो
त्यसले माहौल बिग्रिन सक्छ हिन्दू राष्ट्रमा।
होइन, हजुरहरूलाई मैले सुझाव दिएको है यो कुरामा चाहिँ अन्यथा नलिनु होला त्यसमा चाहिँ मैले ल।
भाउजू
खाना खाँदै हुनुहुन्छ
हो,
ए ल त्यसो भए
भाउजू?
म भेटेर आउँछु है।
भाउजू।
घन्टी आयो घन्टी, उठाउनु तपाईँलाई। घन्टी आयो घन्टी घन्टी घन्टी, घन्टीमा भोट हाल्नु होला। आमा बुवा दाजु भाइ दिदी बहिनी काका काकी मामा माइजू सबै बाहिर निस्किनु होला। घन्टी आयो घन्टी, घर दैलो, घर दैलोमा आएको हामी तपाईँहरूको घर आँगनमा घन्टीलाई भोट दिनु होला। योपालि बहुमत ल्याउनु पर्छ, सबैले घन्टीमा भोट हाल्नु होला। देशभरि घन्टी बजाउनु पर्छ। ल सबैलाई नमस्कार छ।
आन्टी छोरीको लागि भोट माग्दै हुनुहुन्छ होइन?
मैले त्यस्तो बोल्नु तोसीमा कार्कीलाई,
ए
उहाँ चाहिँ मम्मी।
डाक्टर तोसीमा कार्कीलाई भोट हाल्नु होला, घन्टीलाई जिताउनु होला। ल
नमस्ते, सन्चै हुनुहुन्छ? है ल हजुर, घन्टीमा है नबिर्सिकन दुईटा हुन्छ योपालि मतपत्र।
सोधौँ न।
आराम हुनुहुन्छ?
खै बुवा, खै बुवा, बुवा
हजुर त हामीसँगै हिँड्नुपर्ने हो क्यारे है। ल
एकछिन तिमी माथिबाट हेर्नु भन न।
भर्खर
ए
सन्चै हुनुहुन्छ? यहाँ पाँचजना कतिजना होइन दाजु?
हजुर यहाँ
चारजना।
आइसक्नु भएको छ नि उहाँ पहिले।
बुवा नमस्ते।
राम्रो नेता नलिने भएको छैन, घन्टी बाहेक अन्त मन गएको छैन।
कति राम्रो।
पहिला पनि हाम्रै, अब पनि हाम्रै।
बाले अघि के भन्नुभएको थियो फेरि एकचोटि भन्नु त, सायरी जस्तो थियो नि।
हजुर, राम्रो नेता नलिने भएको छैन, घन्टी बाहेक अन्त मन गएको छैन।
गएको छैन ल।
कति राम्रो, धन्यवाद बुवा। सन्चै हुनुहुन्छ? सन्चै हो नानु?
हजुर, नाच्ने गाउने गरेर 16 वर्षदेखि नाच्ने गाउने गरेको अहिलेसम्म भर्खर 82 वर्ष भयो म।
भर्खर हो नि,
भर्खर भर्खर 82 वर्ष भयो ल। अहिलेसम्म त्यो बानी अझ 16 वर्ष बानी अझ पनि छँदैछ मलाई।
जेनजी।
भन्दैछु नि भर्खर 82 वर्ष भएको।
हजुर त अझै 16 वर्ष जस्तो देख्नुहुन्छ त इनर्जीमा।
अझ ए ल धन्यवाद हजुरले यति
भोट चाहिँ घन्टीमा होइन, अघि भनिसक्नु।
मैले भनिनँ र, पहिला पनि हाम्रै, अब पनि हाम्रै।
हस्, धन्यवाद बुवा।
उहाँ उता पछाडि दिदी।
हजुर, मेरो।
भइसक्यो भिडियो होइन?
सानो को हो, को हो रे?
सन्चै हुनुहुन्छ? यहाँ 5जना कतिजना होइन दाजु?
हजुर यहाँ आइसक्यो, आइसक्नु भएको छ नि यहाँ पहिला।
4जना। बुवा नमस्ते।
राम्रो नेता नलिने भएको छैन, घन्टी बाहेक अन्त मन गएको छैन।
कति राम्रो।
पहिला पनि हाम्रै, अब पनि हाम्रै।
बाले अघि के भन्नुभएको थियो फेरि एकचोटि भन्नु र, सायरी जस्तो थियो नि।
हजुर, राम्रो नेता नलिने भएको छैन, घन्टी बाहेक अन्त मन गएको छैन।
गएको छैन ल।
कति राम्रो, धन्यवाद बुवा। सन्चै हुनुहुन्छ? सन्चै हो नानु?
हजुर, नाच्ने गाउने गरेर 16 वर्षदेखि नाच्ने गाउने गरेको अहिलेसम्म भर्खर 82 वर्ष भयो म।
भर्खर हो नि
भर्खर भर्खर 82 वर्ष भयो ल। अहिलेसम्म त्यो बानी अझ 16 वर्ष बानी अझ पनि छँदैछ मलाई।
जेनजी।
भन्दैछु नि भर्खर 82 वर्ष भएको।
हजुर त अझै 16 वर्ष जस्तो देख्नुहुन्छ त इनर्जीमा।
अझ ए ल धन्यवाद हजुर। यति
भोट चाहिँ घन्टीमा होइन, अघि भनिसक्नु।
मैले भनिनँ र, पहिला पनि हाम्रै, अब पनि हाम्रै।
हस्, धन्यवाद बुवा।
उहाँ उता पछाडि दिदी।
हजुर, मेरो
भइसक्यो होइन?
सानो को हो? को हो रे? ऊ बुनुले को हो रे?
नि त चिन्नु भएन।